यस्तो डेन्जर हुन्छ है। यो दाना खानालाई होला। ल ल ल, यो खाना भनेपछि यस्तरी पुरै बाहिर आउँदैछ यिनीहरू। बाफ्रे बाफ, कराएको होला। बाफ्रे। ल, नेपालमा गऱ्यो भने के हुँदैन होइन? कोही त एकदमै हरामी हुँदो रहेछ नि त। कति धेरै बच्चा कि।
बच्चालाई हामीले अहिले अल नेपाल डेलिभरी गर्छौँ।
नमस्कार हजुर।
नमस्कार।
हजुरले त तर यो म यो बाटो आउँदाखेरि आज त अचम्मै लाग्यो कि मान्छेहरू देश विदेश जान्छन् दुःख गरेर है, हजुरले यत्रो यहाँ सुँगुर पालन गर्नुभएको छ, यो कसरी यस्तो आइडिया आयो तपाईँलाई?
मैले पनि पहिला 15 वर्ष खाडी मुलुकमा अर्काको नोकरी गरेकै हो है।
हजुर हजुर
अर्काको नोकरी गर्यो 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 गर्यो, किन भन्दा अर्काको जतिखेर गएर भन्यो मुखमा हालेको घाँस पनि निल्यो भने निल्यो, निलेन भने ए उठ हिँड भनेपछि हिँड्नुपर्छ।
हजुर
अब तल भागमा भएको त त्यो छुट्टै छोडौँ, उसले चाहिँ नि ए हिँड भनेपछि हिँड्नुपर्छ।
हो
त्यो चाहिँ मैले के अनुभव गरेँ भने नेपाली दाजुभाइले यो गर्दा हामी विदेश गएर गुचिरहेर अर्काको भनाइ खाएर बस्नुभन्दा म आफ्नै देशमा केही गर्छु भनेर मैले पहिला यसलाई कुखुरा फार्म थियो है, कुखुरा फार्म थियो, 7-8 वर्ष कुखुरा फार्म गऱ्यो, मासु पसल छ, कुखुरा फार्म छ।
हजुर हजुर हजुर
तर तपाईँको मैले के गर्यो भन्दाखेरि अहिले आएर चाहिँ मैले बङ्गुर फार्म खोलेपछि अहिले 2 जना 3 जनालाई रोजगारी पनि दिइरहेको छ। मैले मेरो आफ्नो योबाट मलाई आत्मनिर्भर होला भइरहेको छ भन्ने आशा पनि छ मसँग, आशा जागिरहेको छ।
हजुर हजुर हजुर। अनि यो तपाईँले कहाँ कहाँ लगेर बेच्नुहुन्छ?
यो अहिले मैले मेरो यो बच्चाहरू चाहिँ तपाईँको यहाँबाट घोर्मी, यहाँबाट दोलखा, यहाँबाट चाहिँ धादिङ, नुवाकोट, हेटौँडा, सिन्धुली, रामेछाप, घोर्मीसम्म मेरो यो बच्चाहरू हुन्छ। जुन कटिङको छ भने मेरो चाहिँ त्यो चाहिँ
अनि यो बच्चाहरू चाहिँ हजुरले बेच्नु पनि हुन्छ होइन?
म बच्चा सेल गर्छु।
ए बच्चा एउटा कतिमा बेच्नुहुन्छ?
एउटामा 8.5, all delivery Nepal, all Nepal delivery 8.5।
ए एउटाको 8,500। कत्रो हुन्छ त्यो चाहिँ?
यो लगभग 8 किलोदेखि 10 किलोसम्मको हुन्छ।
कुन यो चाहिँ यो कतिमा बेच्नुहुन्छ तपाईँले?
यो अब 8.5मा आयो, यो 8.5मा आयो।
ए यो चाहिँ 8,500मा बेच्नुहुन्छ।
अब केही दिनपछि बेच्छु, 8-10 दिनपछि
ए 8-6 दिनपछि बेच्नुहुन्छ।
बेच्छु। एउटाको 8,500 लिन्छु म। डेलिभरी साइज सुविधा सबैलाई हुन्छ। धेरै अलि त्योभन्दा पनि धेरै लाने छ भने त्यसमा पनि होलसेल मिलाउन हामीले सकिन्छ,
ए होलसेल मिला, ए होलसेल त्यो धेरै लानुहुन्छ भने कममा पनि गर्नुहुन्छ।
कममा पनि गर्न सकिन्छ।
अनि तपाईँले यहाँ काटेर पनि बेच्नुहुन्छ?
काटेर हामीले पसलमा ठुला ठुलाहरू काटेर पनि बेच्छौँ।
कहाँ छ पसल?
सिन्धुली पल्दुरी 5
अब तपाईँलाई यहाँ कसैले किन्न आउँछु भने तपाईँले कुन ठाउँमा कसरी आउने, यो कुन लोकेसन कहाँ हो यो?
लोकेसन। यो चाहिँ जुनै हाम्रो चाहिँ रामेछाप जिल्लाको यो खाडादेवी गाउँपालिका भिरपानी 3 चरी खोला हो यसको लोकेसन।
हजुर। ए हजुरको फोन नम्बर पनि छ?
मेरो फोन नम्बर पनि छ 98 13 71 87 17।
फोन नम्बर भनिदिनु न। हजुर हजुर
अर्को फोन नम्बर छ 98 540 80 717।
हजुर। ए त्यो त्यहाँ फोन गरेर हजुरकोमा आएर किनेर
आयो भने हामीसँग सम्पर्क भइरहन्छ अनि हामीले त्यसमा दिन पनि सकिन्छ, मिलाएर दिनु सकिन्छ, त्यसमा पनि कुनै आपत्ति छैन।
हजुर
डेलिभरीको सुविधा पनि छ।
जे होस् विदेश जानु पर्दैन, यहाँ यसबाट आम्दानी मनकै छ।
विदेश गएर चाहिँ नि आम्दानी तपाईँको, हामी विदेशमा मरिमरि काम गरेर 10,000 8,000 थप्नु पनि महिनामा गाह्रो हुन्छ सर है।
हजुर हजुर हजुर।
यसबाट मैले मेरो आम्दानी अहिले चाहिँ म्याक्सिमममा भन्दा पनि मेरो आम्दानी अहिले चाहिँ महिनामा मेरो 2.5 लाख जति आम्दानी मेरो भइरहन्छ अहिलेसम्म महिनामा।
महिनामा भनेपछि त किन विदेश जानु पऱ्यो नि?
विदेश गएर किन के उपलब्धि छ तपाईँको? अहिले 20,000 रुपियाँ 10,000 रुपियाँ तलबमा बिचरा विदेश गएर फर्केर आयौँ, कति केटाहरू आफ्नै देशमा के गरौँ साथीभाइ हो, आत्मनिर्भर साथ गरौँ, हाम्रो कुनै देश व्यवसाय गरेर पेसा गरेर आत्मनिर्भर गरौँ भन्ने आशा हामीले बोक्नुपर्छ है सर।
हजुर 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 हजुर। अनि यो ठाउँ पनि कति राम्रो है।
होइन ठाउँ यो चरी खोला यो हामीले चाहिँ फर्म बनाएपछि धेरै राम्रो। तपाईँको यो पहिला नबनायो भने तपाईँको झारी जङ्गल हुन्छ।
हजुर।
अहिले अब यो मेरो एउटा फर्म यहाँ छ, एउटा फर्म तल छ, तल 100-150 एउटा तल छ।
ए तल पनि छ अर्को पनि। अनि यो जग्गा पनि हजुरकै हो?
जग्गा लिजमा हो सर, लिजमा हो।
ए लिजमा हो। जग्गा कति तिर्नुहुन्छ?
जग्गा 60,000 वर्षको 60,000।
वर्षको 60,000, त्यो पनि ठिकै हो नि होइन?
ठिकै हो, अब के गर्नु होइन।
वर्षको 60,000 भनेको त हो
60,000 भन्नु पनि 12 पञ्चे 60, 10वटा जति बच्चाको काम कुरो आयो होइन, 12वटा बच्चाको केही भएन, एउटा माउको कुरा आयो।
हो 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 हो
अनि त्यो भएर त्यस्तो छ सर। हामीले विदेश धाउनुभन्दा पनि देशमा हाम्रो ठाउँमा केही गरौँ, केही गरेर देखाउँ।
हजुर। अनि यो पहिला त खास हामी छेत्री बाहुनले छुनु हुँदैन पनि भन्थे होइन, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसमा यस्तो हो सर, यो छेत्री बाहुनले छुनु हुँदैन भन्नेतिर त्यो बाहुन त्यो जातको जातै छैन, अहिले जातै छैन।
ए छैन। हो
किन भन्नु न, कसरी त्यसको म स्पष्टीकरण दिन्छु तपाईँलाई।
हो
त्यो पहिलाको सुँगुर भन्ने गाउँघरमा हुन्थ्यो नि, यति यति लामो जगडा, जस्तै पूर्व चाहिँ नि भोजपुरबाट चाहिँ लिम्बूहरू आउँथ्यो जगड खोज्नलाई।
हजुर हो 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 हो
अनि हामीले के गर्थ्यौँ भने उनीहरूले लाहा दिन्थ्यो, हामी जगड बेच्थ्यौँ।
हो हो
किन त्यसको पुरै उखालेर राख्थ्यौँ हामीले, या बिटा बिटा भनेर दसैँमा काट्यो अथवा माघे सङ्क्रान्तिमा काट्यो।
हजुर हजुर हजुर
त्यतिखेर जमानामा कहाँ सधैँ काट्नु सक्नु नि होइन सर।
हो हो
अहिले हेर्नुहोस्, यो चाहिँ नै ब्रोइलर पछिको सेकेन्ड ब्रोइलर यो हो, यो सेकेन्ड ब्रोइलर, सेकेन्ड ब्रोइलर भनेपछि तपाईँ विचार गर्नुहोस्, यसको छ जगत ल हेर्नुहोस्, पहिलाको त यो त कति हुन्थ्यो, यो या हुन्थ्यो, अहिले छैन।
ए ए ब्रोइलर पछि सेकेन्ड ब्रोइलर छैन छैन। हो हो
त्यस कारणले अहिले चाहिँ जसले छुए पनि हुन्छ, जसले गरे पनि हुन्छ। अहिले एउटा फार्म चाहिँ नि हाम्रो यहाँतिर पनि बाहुन छेत्री जसले पनि चलाए पनि हुन्छ, जसले खाए पनि हुन्छ।
ए
यो ब्रोइलर हो, ब्रोइलर हो, यसमा कुनै आपत्ति नै छैन।
ब्रोइलर। अनि अर्को कुरा, यसले कतिवटा जति बच्चा पाउँछ एकचोटिमा?
एकचोटिमा 18वटा बच्चा जन्मिन्छ, 18वटासम्म।
18वटा।
तर सकुशल रहने भन्ने चाहिँ त्यही 12-14वटा हो, यो 12-14वटा, 16वटासम्म कुनैले राम्रो माउले 16वटासम्म सकुशल बचाउँछ।
ए
हाम्रो यो जात चाहिँ के भन्दाखेरि तपाईँको मेरो चाहिँ फार्ममा यो चाहिँ हाइब्रिड हो, ड्युरो क्रस ल्यान्टेस हो होइन।
हजुर हजुर
त्यो ल्यान्डेस भइसकेपछि तपाईँ के हुन्छ, यो जम्मै हाइब्रिडमा चाहिँ तपाईँ पहिलाको हामी मकै छर्थ्यौँ नि गाउँघर लोकल, बारीभरि छर्दा पनि 2-4 डोको मात्रै हुन्थ्यो।
हो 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 हो
अहिले चाहिँ नि एउटा सुरुको छर्यो भने 10-15 डोको टन्न हुन्छ नि।
हो
त्यो भएको कारणले यो हाइब्रिड तपाईँको यो जातिमा 6 महिनामा हाम्रो 100 देखि 120 किलो हुन्छ है।
ए अनि भनेपछि
यो चाहिँ के भन्दाखेरि सर तपाईँको अहिले यो भनेको हाइब्रिड हो।
हजुर
यो हाइब्रिडमा अहिले हाम्रो 6 महिनामा कसरी आत्मनिर्भर हुन्छ भन्दाखेरि 6 महिनामा हाम्रो 110 120 किलो अलरेडी हुनुपर्छ।
ए
त्यति भएन भने हामी घाटामा गयौँ है, घाटामा गयौँ। अरूले अरू जातिमा के छ भन्दाखेरि तपाईँको अरू जातिमा क्रसमा अथवा माउ ड्युरो छ, भाले चाहिँ लोकल क्रस लगाइदियो, त्यो लायो भने तपाईँको त्यो चाहिँ के हुन्छ भने एक वर्ष पाल्दा पनि 50-60 किलो हुन पनि गाह्रो हुन्छ, सम्भव छैन।
ए यो एक वर्षमा पाल्यो भने कति किलोको हुन्छ?
यो एक वर्षमा पाल्यो भने तपाईँको 200 लगभग हुन खोज्छ, 200 किलो हुन खोज्छ।
200 किलो। 200 किलो। ए
नभए तपाईँको 200 नभए भने 150 चाहिँ अनिवार्य हुन्छ, यो अनिवार्य नै हुन्छ।
ए
जस्तै खुवाए जे जे खुवाए पनि हुन्छ, यसको मापदण्डमा नखुवाएर गाउँको ढुटो चोकर जे जे खुवाए पनि 200 किलो 150 किलो।
यसले घाँस पनि खान्छ?
घाँस यो चाहिँ मिनरल हुन्छ, घाँस जम्मै खान्छ, घाँस खान्छ, दाना खुवाउँछ।
ए घाँस प्रायः जसो तपाईँहरूले दाना खुवाउनुहुन्छ होइन?
हामीले चाहिँ अहिले फिटको दाना खुवाउँछु, तर अहिले यो माउहरूलाई फिटको दाना खुवाउँछु। कटिङलाई चाहिँ घाँस खुवाउन मिल्दैन होइन।
मिल्दैन।
यो जुन माउहरूलाई चाहिँ घाँस जुन मिनरल चाहिँ यिनीहरूलाई हुन्छ।
यो काम गर्छु भनेर युवाहरू अगाडि सर्यो भने तपाईँ के भन्नुहुन्छ?
यो काम गर्यो गर्यो जुन आफूसँग दुई चार थोरैबाट लगानी सुरु गर्ने हो।
यस्तो ठाउँमा लेखमा औलमा भन्ने हुँदैन यिनीहरू, जस्तो ठाउँमा नि ए चिसोमा नि हुने भयो, तातोमा नि हुने भयो।
लेक आउल भन्ने कुनै पनि हुँदैन यसलाई, तातोमा पनि हुने भयो।
ए
एउटा कुरो के हुन्छ चिसोमा के हुन्छ भन्दाखेरि अलिकति समय यहाँ 6 महिना हुन्छ भने त्यहाँ 8 महिना लाग्ला, त्यति चाहिँ फरक होला तापक्रमको मौसमको उसले हेर्दाखेरि।
ए हजुर ए
नभए यो लेक बेसी कुनै भन्ने कुरै हुँदैन।
ए
काठमाडौँमा कति चिसो हुन्छ नि मङ्सिर पुसमा, तर मजाले बढिरहेको हुन्छ।
हो ल मलाई खुसी लाग्यो। म यो बाटो हिँड्दै थिएँ अनि म यो सुँगुर पालन देखेर चाहिँ तपाईँलाई फोटो खिच्न मिल्छ कि मिल्दैन, भिडियो खिच्न मिल्छ कि मिल्दैन भनेर सोधेर तपाईँलाई फेरि तपाईँले यति खिच्न दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस् त ल, होइन मिल्छ मिल्छ। ल धन्यवाद।
हस्, मेरो माधव कार्की, मेरो घर ठोसे।
हजुरको शुभ नाम? ठोसे।
हजुर,
ल ठोसेको साथीहरूले पनि अस्ति यहाँ आएर चाहिँ नि बच्चा चाहिएको थियो दाइ भनेर भनेर पनि गएको थियो।
अनि त्यो कसैले भन्यो भने म कुरा गर्ने होला है।
ल ल सर, ल ल धन्यवाद ल।
हस् हस् हस्।